यो हार होइन, लक्ष्यलाई पाउने एउटा सङ्घर्ष हो। यात्राको मैदानमा छौँ हामी। क्रिकेटको त्यो रङ्गमञ्चमा, वानखेडेको स्टेडियममा जसरी नेपालले प्रदर्शन गर्यो नि, आज संसारभर नेपाल, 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 नेपाल भनिरहेका छन् र सर्च पनि गरिरहेका छन्, Where is the Nepal? Mount Everest country, Lord Buddha was born in Nepal, Mata Rani Sita born Nepal. Absolute inning खेल्यो नेपालले 4 रनले। त्यो यादगार पल फेरि पनि रिमाइन्ड गर्यो। 1 रनले हामीले साउथ अफ्रिकासँग हारेका थियौँ, त्यतिखेर हार्ट ब्रेक भएको थियो। अहिले पनि नेपालले खेल्यो, लड्यो र सङ्घर्षको मैदानमा छ। अझै पनि धेरै कुराहरू सिक्न छ। इङ्ल्यान्ड फादर अफ क्रिकेट भनिन्छ जसलाई, उसको विरुद्धमा आँट गर्न सक्यो, खेल्न सक्यो। जसले भनिरहेका थिए इजिली हराइदिन्छ इङ्ल्यान्डले, यसरी पेल्छ, यसरी पेल्छ भनिरहेका थिए, तर नेपालले लड्यो। लोकेश बमको त्यो अन्तिम प्रहार एक स्टेप मात्रै भएको भइदिए भए चौका छक्का नेपालले इतिहास रच्थ्यो। पहिलो खेलमै इतिहास रच्थ्यो, तर पनि इतिहास रचेको बराबर भएको छ। हामी नेपाली खुसी छौँ। सारा नेपाल यो कुरा गरिरहेको छ, विश्वले कुरा गरिरहेको छ। डेल स्टेनले पनि भनिसकेका छन्, मलाई अफर गर्यो भने म नेपालको लागि कन्ट्रिब्युट गर्न चाहन्छु। हेर्नुहोस्, अब अफर आउँछ। धेरै ठुला ठुला दिग्गज लेजेन्डहरू नेपालको लागि सपोर्ट गर्न तयार छन्। हामी नेपाली पहिलो स्टेपबाटै हामी सपोर्ट गरिरहेका छौँ। सबैले सपोर्ट गर्न जरुरी छ। अब एक स्टेप हामी अगाडि बढिरहेका छौँ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् यो भिडियो र सबैको माझमा पुऱ्याउनुहोस्। नेपालले अर्को गेम एब्सोल्युट इनिङमा खेल्छ, राम्रो खेल्छ र उत्कृष्ट प्रदर्शन गरेर हामीले पहिलो जित निकाल्छौँ। शुभकामना छ नेपाल। नेपालले खेल्छ, गर्छ, देखाउँछ ल संसारभर लड्छ। अब क्रिकेटको लागि खाता खोल्छ पनि ल, लड्छ पनि, जित्छ पनि। धेरैभन्दा धेरै सेयर गर्नुहोस्।